त्यो योगदानलाई सम्पूर्ण नेपाली जनताहरूले साथमा साथ, काँधमा काँध र हातमा हात साथ लिएर अगाडि बढ्नेछौँ र सम्पूर्ण नेपालीहरूको स्वास्थ्यमा भरपूर्ण सहयोग र स्वास्थ्य सेवा पाउनेछौँ भन्ने हामीले कामनाका साथमा आजको यस कार्यक्रममा नेपाल औषधि व्यवसायी सङ्घको तर्फबाट पनि ऐक्यबद्धता भएको म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय उपस्थित महानुभावहरू, हाम्रो आन्दोलन सकिएको छैन, हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहनेछ। यसै कार्यक्रमलाई निरन्तरता दिँदै भोलि नेपाल विद्यार्थी संघले पनि डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्न सरकारलाई दबाब स्वरूप आन्दोलनको कार्यक्रमहरू अगाडि बढाउनेछ। भोलि बिहान 7:30 बजे नेपाल विद्यार्थी संघको आयोजनामा आदिकवि भानुभक्त क्याम्पसबाट र्याली सुरु भई यही मेन चोकमा आएर कोर्ट सभामा परिणत हुने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। पछिल्लो समय सरकारले गरिरहेको दमनकारी कामलाई निरुत्साहित गर्नका लागि सबै आम नागरिकहरू ऐक्यबद्धता हुन आवश्यक छ र यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, भोलिको दिनमा पक्कै पनि उनीहरूको प्रतिवेदन सही थियो, हामीले आफ्नो जुन पावर मात्र देखाउन खोज्यौँ भन्ने कुरा उनीहरूले पक्कै पनि महसुस गर्नेछन्। र अब हामी केही नाराहरू लगाउँछौँ, त्यसपछि हाम्रो कार्यक्रम आजलाई सकिन्छ र भोलि पुनः फेरि यसलाई बिहान 7:30 बजे नेपाल विद्यार्थी संघको कार्यक्रममा हामी पुनः सहभागी हुनेछौँ। डाक्टर केसी जिन्दाबाद। माथेमा प्रतिवेदन लागू गर, माथेमा प्रतिवेदन लागू गर। जनताले बाँच्न पाउनु पर्छ, जनताले बाँच्न पाउनु पर्छ। डाक्टर केसी जिन्दाबाद, डाक्टर केसी जिन्दाबाद। माथेमा प्रतिवेदन लागू गर, माथेमा प्रतिवेदन लागू गर। जनताले बाँच्न पाउनु पर्छ, जनताले बाँच्न पाउनु पर्छ। डाक्टर केसी जिन्दाबाद, डाक्टर केसी जिन्दाबाद। अब भने म यहाँहरूलाई पुनः भोलिको कार्यक्रमको बारेमा जानकारी दिँदै आजको जुन यहाँहरूको उल्लासमय सहभागिता, यहाँहरूले देखाउनु भएको साथ सहयोग र यहाँहरूले गर्नुभएको जुन सम्मान छ डाक्टर केसीप्रति, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। औषधि व्यवसाय संघ तनहुँले जुन ऐक्यबद्धता जनाउनु भएको छ, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी प्रजातन्त्रवादी प्राध्यापक संघको ऐक्यबद्धतालाई पनि हामी हार्दिक धन्यवाद दिँदै नेवी संघ, नेपाली कंग्रेस, विभिन्न संघ संस्थाले, शुभेच्छुक संघ संस्थाले हामीलाई देखाउनु भएको सद्भावको सम्मान गर्दै भोलि बिहान 7:30 बजे आदिकवि भानुभक्त क्याम्पसबाट सुरु हुने विशाल र्यालीमा सहभागी भइदिनु पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।